अमेरिकाले वासिङटनका लागि दक्षिण अफ्रिकाका राजदूत इब्राहिम रसुललाई देश निकाला गर्ने घोषणा गरेको छ। रसुलले अमेरिका र राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घृणा गरेको आरोप लगाउँदै अमेरिकाका लागि दक्षिण अफ्रिकाका राजदूतलाई अब हाम्रो महान देशमा स्वागत छैन भनी राजदूतलाई देश निकाला गर्ने घोषणा गरेका हुन्। दक्षिण अफ्रिकी राष्ट्रपतिको कार्यालयले आफ्नो देशका राजदूतलाई देश निकाला गर्ने अमेरिकी निर्णय खेदजनक भएको प्रतिक्रिया दिएको छ। ट्रम्पलाई उद्धृत गर्दै विदेश मन्त्री रुबियोले भनेका छन्, उनले हामीसँग छलफल गर्ने केही पनि आधार छैन र उहाँलाई अमेरिकामा अस्वीकार्य व्यक्तिका रूपमा घोषणा गरिएको छ। उहाँलाई अमेरिकामा अस्वीकार्य व्यक्ति मानिनेछ। वासिङटन र प्रिटोरिया बीचको बढ्दो तनावबीच पछिल्लो घटनाक्रमबीच अमेरिकाले राजदूतलाई देश निकालाको निर्णय गरेको हो। ट्रम्पले गत फेब्रुअरीमा दक्षिण अफ्रिकालाई दिइने अमेरिकी सहयोग समेत रोक्का गरेका थिए।